साथीहरू, आजको यस भिडियोमा यहाँहरूले कर्मचारी सञ्चय कोष अन्तर्गत जुन फाँटबाँडी गर्नुहुन्छ मासिक रूपमा, त्यसको चाहिँ अब कर्मचारी सञ्चय कोषको इन्टरफेस चेन्ज भएको छ। त्यसमा चाहिँ फाँटबाँडी गर्ने चाहिँ विधि पहिलेको भन्दा चाहिँ फरक भइसकेको छ। तसर्थ त्यसमा हामीले अब फाँटबाँडी गर्नेछौँ, त्यसमा कसरी इन्ट्री गर्छौँ, वेब इन्ट्री र ब्याङ्क ट्रान्जेक्सन इन्ट्री, त्यो चाहिँ यस भिडियोमा डिटेल रूपमा बुझ्न पाउनुहुनेछ। साथीहरू, हामीलाई कर्मचारी सञ्चय कोष अन्तर्गत वेब इन्ट्री तथा ब्याङ्क ट्रान्जेक्सन इन्ट्री गर्नका निम्ति हामीलाई सबभन्दा पहिले अब फाँटबाँडी गर्नका निम्ति तपाईहरूलाई जुन आवश्यक पर्ने कर्मचारी सञ्चय कोषको कर्मचारीको नम्बर, त्यसै गरी यदि तपाईँले ट्रान्जेक्सन इन्ट्रीमा यदि तपाईँले ब्याङ्कमा पैसा डिपोजिट गरिसक्नु भएको छ भने ट्रान्जेक्सन आइडी सहितको भौचर पनि तपाईँले ठिक्क पारेर राखिसक्नु भएको होला। अब यसरी हामी लगइन भइसकेपछि सुरुमा यस्तो इन्टरफेस आउँछ, जुन यो चाहिँ पहिलेको भन्दा चाहिँ फरक रहेको छ। अब यसमा हामीलाई गर्नका निम्ति सबभन्दा पहिले सुरुमा जस्तै कि हामीलाई वेब इन्ट्री गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल ब्याङ्क ट्रान्जेक्सन इन्ट्री गर्नुपर्ने हुन्छ। वेब इन्ट्री गर्नका लागि हामीलाई सबभन्दा पहिले फन्ड डिपोजिट इन्ट्री भन्ने ठाउँमा यो जुन रहेको छ तेस्रो नम्बरमा, यसमा हामी क्लिक गर्यौँ भने यसरी सञ्चय कोषमा जाने। सञ्चय कोषमा गइसकेपछि यहाँ वेब इन्ट्री भन्ने ठाउँ यहाँ देखिन्छ, यसमा हामीले क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो जुन कर्मचारी सञ्चय कोषको जुन तपाईँको नम्बर रहेको छ, जुन कर्मचारीको फाँटबाँडी गर्नुपर्ने हुन्छ त्यसको नम्बर चाहिँ राख्नुहोला। यसरी नम्बर राखिसकेपछि कर्मचारीको नाम र युसिआइएन नम्बर चाहिँ अटोमेटिकली आउँछ। त्यसपछि आफूले चाहेको एमाउन्ट यहाँ दिनुहोला। यसमा चाहिँ दुई भागमा अटोमेटिकली बाँटेर जान्छ, तर हामीले चाहिँ टोटलमा कति छ त्यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी यो राखिसकेपछि फेरि अर्को पनि छ भने एड ड्रमा यसरी क्लिक गर्ने। यसरी फेरि राखिसकेपछि अब एमाउन्ट कति रहेको छ त्यो पनि यहाँ दिने। यसरी नै सम्पूर्ण जति तपाईँको जति छ त्यति सबै डाटाहरू तपाईँले यसमा राख्नुहोला। यसमा अब यसरी चाहिएको जति एमाउन्ट जुनमा हाल्नुपर्ने हो त्यो यसरी राखिसकेपछि अब तपाईँले यसरी सेभमा क्लिक गर्नुहोला। तर हुँदैन किनभने माथि मैले लेख्न छुटाएको छु, यसमा चाहिँ टिक गर्नुपर्ने हुन्छ। यसरी यो राखिसकेपछि अब यहाँ सेभमा क्लिक गर्ने र यदि सबै ठिक छ भने यसरी यसमा गर्ने र यो भइसकेको छ। त्यसपछि तपाईँले जुन रिसिप्ट नम्बर रहेको छ यो चाहिँ सेभ गरेर राख्नुहोला, किनभने हामीले ब्याङ्क ट्रान्जेक्सन इन्ट्री गर्ने बेलामा त्यही नै काम लाग्छ। यसरी अब तपाईँले यहाँ दुईटा अप्सन पाउनुहुनेछ। ब्याङ्क ट्रान्जेक्सन इन्ट्रीमा चाहिँ यो अटोमेटिकली गएको छ। यसमा तपाईँले दुईटा अप्सन पाउनुहुनेछ, जसमा चाहिँ रकम ब्याङ्कमा दाखिला गरिसकेको भए तपाईँले यसमा गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ ब्याङ्कमा दाखिला गरिसकेको छु र यदि तपाईँले गर्नुभएको छैन भने दाखिला तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले जुन अघि इन्ट्री गर्नुभयो त्यसको चाहिँ भौचर जेनेरेट गरेर दिन्छ र त्यसोमा तपाईँले भरेर तपाईँ ब्याङ्कबाट पेमेन्ट गरेर काम अगाडि बढाउन सक्नुहुन्छ भने जस्तै कि मैले अलरेडी नै पैसा बुझाइसकेको छु भने अब कुन ब्याङ्कमा गर्ने हो त, जस्तै यहाँ सञ्चय कोषमा मैले यहाँ क्लिक गरेँ। त्यसपछि अब रिसिप्ट नम्बरमा यहाँ अलरेडी त्यहाँको चाहिँ एउटा मात्रै यहाँ आएको छ, यसरी सेलेक्ट गर्ने। अब त्यसपछि मैले ब्याङ्क दाखिला गरिसकेको भएमा यसरी म क्लिक गर्छु। त्यसपछि कुन डेटमा मैले पैसा बुझाएको छु त त्यो चाहिँ विक्रम सम्वतमा यहाँ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ पोइन्ट वा कमाहरू दिनु पर्दैन, तपाईँको डाइरेक्ट महिना, त्यसै गरी साल, त्यसै गरी गते यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि एमाउन्ट यहाँ अटोमेटिकली आइसकेको छ। त्यसपछि अब कुन ब्याङ्कमा तपाईँले डिपोजिट गर्नुभएको छ त्यो यहाँ राख्ने। हिमालयन ब्याङ्क थमेल मैले यसरी टिक गरेँ। त्यसपछि अब यहाँ ट्रान्जेक्सन नम्बर जुन मैले भनेको थिएँ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यसरी ट्रान्जेक्सन आइडी सही सही राखिसकेपछि त्यसपछि यहाँ सेभमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यदि सबै ठिक छ भने यसमा क्लिक गर्ने र यो भइसकेको छ। अब यसमा सबमिट भइसकेपछि अब मलाई यहाँ दुईटा कपी दिएको छ। एउटामा त कति रकम दिएको छु त्यो चाहिँ देखाएको छ भने अर्कोमा चाहिँ ब्याङ्कमा गएर पैसा बुझाउन मिल्ने खालको भौचर यहाँ जेनेरेट गरेर दिएको छ, दुई कपी। यसरी मेरो भइसकेको छ भने म यहाँ प्रिन्टमा क्लिक गर्छु। प्रिन्टर छ भने प्रिन्ट गर्ने, यसरी प्रिन्ट गरिसके सेभ गर्ने वा प्रिन्ट गर्ने। यति गरिसकेपछि तपाईँको काम भने सम्पन्न हुन्छ। यसरी यो राखिसकेपछि अब सपोर्टिङमा राख्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ यो काम सम्पन्न भइसकेको छ।